कुन फल हो यो? Hello everyone, good morning and welcome to my YouTube channel. अनि आज चाहिँ म उठेर फेरि वक जान आँटेको, मर्निङ वक जान आँटेको। बिहान उठ्नै मन लाग्दैन, के भएको, एकछिन एकछिन हिँड्नु पऱ्यो भन्छु। अनि अब चाहिँ म वक जान्छु साथीहरू, बाई बाई। सबै मान्छेहरू चाहिँ आइसकेछ क्या वकिङ गरेर, म मात्रै हिँड्छु 6:30 बजी 7 बजी त। यो के रहेछ हौ, यस्तो राम्रो छ यार, आमामामा ऐसेल जस्तै छ। के हो यो, के हो, कसलाई थाहा छ साथीहरू, यो के रहेछ? कति हल्लिन्छ हौ। कस्तो राम्रो जुमै भएन क्या मेरो फोन, के भइरहेछ? के रहेछ, के रहेछ, के रहेछ, के रहेछ? ऐसे ए काँडा पनि रहेछ, काँडा पनि हुँदो रहेछ है। कुन फल हो यो? मेरो चाहिँ तोरीको साग लिएर आएको छु साथीहरू। गर्नु पर्यो अब चाहिँ म एक्सर्साइज गर्नु पर्यो अब चाहिँ म साथीहरू। के हो कपाल पनि सबै एकैचोटि हालेर उमाल्ने हो, जम्मै ग्यास खेर जान्छ। चिनी हालेको? डोनट छ यार, डोनट। पहिला थाहा होइन हौ, यो जालीले हौ त्यहाँको त्यो धुनु पनि सजिलो हुन्छ। के हो यस्तो तोरी केलाएर तोरी पानीमा उमालेर खानुपर्छ क्या, धेरै तेल खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ। त्यो माथि मलाई तोरी पानीमा उमालेको खानु मन लागेको हो। बिहान बिहानै डोनट पानी खाइयो।
सोल्टिनी
हेर न म त्यो प्लेट चाहिँ मैला हुएछ।
के आउनु त यहाँ एकछिन। के रहेछ सबैले।
अन्डा पनि लाउने अरे। फ्राई राइस यस्तो भयो है। नुन चाहिँ अलिक कडा भयो मेरो फ्राई राइसमा। म चाहिँ यिनीहरू नै खानुपर्ने भयो है। अब के गर्नु, हातले खाने बानी भएर चम्चाले खाँदा खाँदा छोडिदिन्छु चम्चा। यो खुवाइले चाहिँ कसरी वेट घटाउने होला? मैले चाहिँ खानासाना खाइसकेर पनि आइरहेको छु मेरो कोठामा। अब तेल लगाउनु पऱ्यो अनि भरे नुहाउनु पऱ्यो क्या दिउँसोतिर। कपाल नुहाउनु पर्ने थियो हिजो, नुहाइएन, साह्रो अल्छी लाग्छ हो है। ब्रस गर्नुपर्ने, खानासाना खाएँ, अब ब्रस गर्नुपर्ने गरिनँ, नुहाउँदा गर्छु। छि गन्ध। मेरो पनि बडी बनिसक्यो है गाइस, बडी मोटाएर के साह्रो यो ठुलो ठुलो भएको। म त्यस्तो हाफ लुगा लाउनै मन लाग्दैन, त्यही भएर। ओइल एचु हेयर ओइल खै, तर मेरो त रोकिएको छ नि, त्यही पनि अब लगाउँदै गरौँ, के कस्तो हुन्छ हेर्दै जाउँ। कपासले लगाउँदा नि हुन्छ भन्छ, कपासमै तेल चाहिँ रहन्छ के होइन। म चाहिँ यसरी नै लगाउँछु है। यसरी लाउनु भनेर नेटमा देखेको थिएँ क्या। यस्तो झार्ने, यसरी गर्ने, यस्तो यो कहाँ कहाँ टाक्लो छ नि यसरी गर्ने क्या। यता टाक्लो छ मेरो, यता देखो त सही। त्यही भएर अब यस्तरी तेल लगाउने हो। हप्तामा दुईचोटि लगाउनु पर्ने, मैले लगाइनँ हिजो, अस्तिको दिन, हिजो नै लगाउनु पर्थ्यो क्या हो, हिजो या अस्तिको दिन। आज चाहिँ डाइरेक्ट नुहाउने पनि हो, त्यही भएर लगाएको भर्खरै। ल मैले चाहिँ लगाइसकेँ, मसाज गरिसकेँ, पुरा मसाज हानिदिइसकेको छु। अब चाहिँ 3 घन्टा या 2.5 घन्टा पछि धुने। कपाल चाहिँ यस्तो छ है मेरो कपालको अवस्था, राम्रो देखाएको छु कि छैन I don't know. यस्तो छ। यो चाहिँ 1:30 भइसकेको छ। मैले चाहिँ लुगा धोएँ, नुहाएँ, अनि अब सनस्क्रिनहरू लगाउँछु। कस्तो ग्लो आउँछ क्या। ल ल मैले चाहिँ लगाइसकेँ है साथीहरू। सनस्क्रिन चाहिँ मैले 1 बजी लगाइसकेँ है। यहाँ यो पनि लगाउनु पर्ने लिप बाम। म चाहिँ लिप बाम पनि लाउँछु, चाहिँ यति राम्रो छ क्या। कस्तो क्यामेरा हल्लिएको। यस्तो राम्रो छैन यो त, मैले कति महिना भइसक्यो किनेको। मेरो जहिले सुक्खा हुन्छ नि त, त्यही भएर किनेको, कति महिना थामिसक्यो। चटपटे बनाउनु आएको, आफै खाइरहेको छु बासी भात। घट्ने कसरी? चटपटे बनाउने, अघि भर्खरै भात खाएको, अहिले भर्खरै पनि खाएँ बासी भात।
यो गर्नु तपाईँहरूले,
के भनेको?
यो गर्नु क्या, यो त सजिलो होला तपाईँहरूलाई। आँखा बन्द गर्ने होइन अनि खाने।
आमामा आँसु आँसु सिगानी आइसकेको छ। आयो।
चटपटे खाएको कस्तो मिठो बनाउँदो रहेछ। बिहान त खुल्ला हुँदैन रहेछ।
मेन अलिक हुँदैन, साँझ त प्याक हुन्छ।
त्यहाँ।
कस्तो छ त?
यो कहिले कहिले 50 केजी हुन्छु म? अघिदेखि मैले टिपेको थिएँ। खै उठ्नु न छिटो भिडियो। ओहो।
यति एक उयो जाऊँ न।
ल ल ल। हामी चाहिँ बेलुका भात नखाने है साथीहरू, म खाँदिनँ।
खाली सबै दिउँसो थियो। यसमा धुलो हुँदैन रहेछ है। सानो है, नुन चाहिँ लागेन अघि।
बुढी फ्रिजकै छेउमा बस्छ, कुकरकै छेउमा बस्छ।
काटेर आइस भएको, आइसै भइसक्यो, चिसो भयो।
निन्द्रा दिउँसो सुत्ने बानी भएर निन्द्रा पो लाग्छ त म।
खुब सुत्दै बस्न।
सुत्ने त
अन्त सुतेर मात्रै गर्दा
मुला धेरै अर्को छ पाकमा, अझै पाकमा सोनु।
भयो, थोरै थोरै खाम, मिठो थोरै थोरै।
पुग्छ। अँ,
अन्त
चिया नखाम नखाम भन्ने मान्छेहरू फेरि सबैजना।
कस्तो हौ।
नुन चाहिँ अलिक लागेन। कागती यो सुक्खाको
अघि तपाईँले गर्नुभएको होइन?
उयो चोक्सीको धुलो फेरि लाउनु पर्छ जस्तो छ, अमिलो चाहिँ छैन होइन, अमिलो लागेन।
मल्टी ट्यालेन्ट। चोक्चीको धुलो लाउनु रे।
खानु ल,
खाना मुनि भाँडा।
अलिक लामो यही थम्नेल लाग्छ।
जे पाइदियो यो दिदी चाहिँ।
यस्तो गर, यस्तो आ गर, आ फेरि फेरि भिडियो रोक्यो, फेरि गर,
म त जानु है।
फेरि गर न, मजा हुन्छ। काली माता भनेर लेखिदिन्छु नि।
महाकाली।
ए लामो अघि गर्दैछ, अघि तर घोक्रो देखेन।
अघि त पुरै देखिरहेको थियो।
फुपूकै घर, फुपूकै बारी। घाम चाहिँ कति राम्रो देखेको के यो। ओहो अन्त डुब्दै गरेको घाम, घाम त त्यहीँ छ जस्तो छ मेरो हातदेखि त। अन्त म चाहिँ खालि फुपू र दिदीसँगै गफ गर्न आउँछु है साथीहरू। दिउँसो आएको मान्छे म, दिउँसो आएको मान्छे। कति राम्रो फुल। हामी चाहिँ यता छौँ गाइज। हाम्रो भाटाको करङ यस्तै छ। हामी पनि यस्तो भएको भए पो अलिकति स्लिम हुन्थ्यौँ।
म
चाहिँ फुपूकोदेखि आइसकेँ साथीहरू, यता गऱ्यो उता गऱ्यो, दिन त्यसै बिताउँछु।
अब आज।
चाहिँ मेरो भ्लग यति नै सकिन्छ साथीहरू। अनि मेरो भिडियो चाहिँ त्यस्तो केही पनि छैन है, इन्फर्मेसनवाला मेरो भिडियो केही पनि छैन। यतिकै मैले चाहिँ टाइम पासको लागि मात्र भिडियोहरू बनाइराखेको छु। अनि यदि मनपर्छ भने चाहिँ मेरो भिडियो हेर्नुहोला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू। अनि अहिलेलाई चाहिँ बाई बाई साथीहरू।